कार्यक्रम फरक प्रसङ्गको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। म यहाँहरूकै चिर परिचित एलपी शर्मा। हरेक दिन नयाँ व्यक्ति र नयाँ व्यक्तिसँग जोडिएको नयाँ विषयलाई यहाँहरू सामु प्रस्तुत गर्ने हाम्रो कार्यक्रमको उद्देश्य अनुरूप आज हाम्रो सामु एक विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ करुण पराजुली। उहाँले भक्तपुरमा कलकल ग्रुप प्राइभेट लिमिटेडको नामबाट उद्योग सञ्चालन गर्नुभएको छ, मिल सञ्चालन गर्नुभएको छ। तोरी र आलसका तेलहरू उहाँले उत्पादन गर्नुहुन्छ। आज हामी उहाँसँग बसेर उहाँले सञ्चालन गर्नुभएको कलकल ग्रुपद्वारा सञ्चालित उद्योगको अवस्था स्थिति के छ र तेलहरू बजारमा कुन रूपबाट गइराखेका छन् र मार्केटिङको स्थिति के छ, आज यसबारेमा हामीले केही चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ गरौँ सर।
नमस्कार, धेरै धेरै धन्यवाद।
सर, अब एक कार्यकारी प्रमुख हैसियतबाट कलकल ग्रुपमा काम गर्दै आउनु भएको छ। म सबभन्दा पहिला सरलाई यही सोध्न चाहन्छु कि ग्रुपको नाम पनि कलकल हुन आयो, यो नाम पनि कसरी जुराउनु भयो अनि यो चाहिँ यो कम्पनी स्थापनाको उद्देश्य पनि के हो, यसबाटै हामी सुरु गरौँ न हाम्रो छलफल।
हजुर हजुर हजुर, सुरुमै कति मिठो प्रश्न गर्नुभयो। कलकल एक त यो नाम सुन्दाखेरि नै एकदमै मिठास छ नाममा, एउटा माधुर्यता छ। जसरी हामी खोला सललल बग्छ भन्छौँ, कलकल पानीको झरना झरेको भन्छौँ। अब हामी पनि अविरल रूपमा अगाडि बढिराख्ने भएकोले, सधैँभरि अगाडि निरन्तर बढ्ने भएकोले कलकल जुर्न पनि गयो। एकदमै हामी आफैलाई एकदमै अचम्म लाग्छ कति राम्रो नाम हाम्रो मनमा आयो भनेर। र अब यसको जुन सुरुवातको क्रम छ, यस कलकल ग्रुप प्राइभेट लिमिटेड एउटा सामूहिक भावद्वारा उद्योगको क्षेत्रमा महाक्रान्ति ल्याउँदै गरिबीबाट सृजना भएका अनेकौं समस्याहरूलाई एक एक गर्दै चिर्दै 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 समग्र राष्ट्रलाई समृद्धिको बाटोमा अगाडि धकेल्दै र अब आउने भावी पुस्ताहरूलाई एउटा भित्रबाटै गहिरो उत्प्रेरणा दिँदै र उत्प्रेरणा दिनको लागि एउटा बलियो अटल र दिगो जग बसाल्ने भनौँ या एउटा बिउ रोप्ने काममा हामी अगाडि बढिरहेका छौँ र त्यसैको लागि हामी स्थापना भएका हौँ।
कहिले स्थापना भएको छ, कति वर्ष भयो?
हामी स्थापना भएको 2074 सालको कार्तिक मसान्तमा हामीले सुरुवात गरेका हौँ। अब लगभग 2 वर्षको नजिक हामी पुगेका छौँ।
2 वर्षको आयु भयो यहाँहरूको उद्योगको, होइन?
हजुर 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 हजुर
तर 2 वर्षमै यहाँहरूको अलिकति प्रचार प्रसार भनौँ, बाहिरतिर त धेरै मान्छेहरूले कलकलको आवाज सुन्न थाले, होइन?
हजुर हजुर
निकै कलकल कलकल भन्ने आवाज चाहिँ म सुन्छु, होइन?
हजुर हजुर एकदम।
2 वर्षमै यति राम्रो तपाईँहरूको चाहिँ बाहिरपट्टिको प्रचार प्रसार सुनिनुमा चाहिँ खास के छ, के कारणले यसरी यो यतिको राम्रो भयो?
सबैभन्दा पहिला त यति छोटो समयमा आज हामी जहाँसम्म आइपुग्यौँ, यसको पहिलो श्रेय नै सामूहिक भावलाई नै जान्छ। एउटा विराट समूह नभएको भए आज हामी यहाँसम्म हुने थिएनौँ। र सँगसँगै हामीले जे कुरालाई बढी जोड दिएका छौँ, हाम्रो प्रतिबद्धता, जुन मानिसको शारीरिक मानसिक स्वास्थ्यलाई स्वस्थ बनाउने जुन सामग्रीहरू उत्पादन गरेका छौँ, त्यसको पनि सबैभन्दा ठुलो हात छ। किनभने
अच्छा, अब सरलाई म यो सोध्छु कि कलकल ग्रुपको अहिलेको फ्याक्ट्रीको स्थिति अवस्था के छ, त्यसपछि प्रडक्ट्सहरू हाम्रो के के छन्, त्यसलाई मार्केटिङ कुन तरिकाबाट गर्नुहुन्छ, भ्यालीमा चाहिँ भन्दा बाहिर आउट अफ भ्याली पनि हाम्रो प्रडक्ट्सहरू पुग्छ कि पुग्दैन कि, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले यतिखेरको अवस्था कस्तो छ भन्नुभएको होइन। अब पहिलो सुरुवात त हामीले सौन्दर्य सामग्री हर्बल नुहाउने साबुनहरूबाट सुरुवात गरेका थियौँ, तर केही कारणहरू छन्। एक त विदेशी धेरै ब्रान्डहरूको कारणले गर्दाखेरि हामीले त्यो गुणस्तर दिएर नेपाली जनताको मन जित्न हामीलाई कठिन पनि भयो र हामीले निरन्तर अनुसन्धान गर्दै गर्दै जाँदाखेरि चाहिँ तोरीको तेल यो मानिसको स्वास्थ्यको लागि यति धेरै प्रभावकारी, त्यो माथि पनि तेल त कस्तो कुरा हो जुन हामी प्रत्येक दिन घरमा बिहान दिउँसो बेलुका जतिखेर पनि चाहिने कुरा। त्यसैले यसले स्वास्थ्यलाई अरू चिजले भन्दा पनि सबैभन्दा बढी तेलको हात हुन्छ। र तोरीको तेलमा अब सुरुवात गरौँ न, त्योमाथि नेपाल त यत्तिकै पहिल्यैदेखि नै तोरीको उत्पादनमा धेरै अगाडि विश्वले नै चिन्ने नेपाल गनिन्छ र हाम्रै नेपालकै लोकल तोरीलाई प्रयोग गरेर अगाडि बढाउन भन्ने एउटा सोच आयो र त्यसलाई सुरु गऱ्यौँ र त्यहाँबाट राम्रो गुडविल पनि बन्दै गयो र अझै अनुसन्धान गर्दै जाने क्रममा आलस
आलसलाई पनि इन्ट्रोड्युस गर्नुभयो।
इन्ट्रोड्युस गऱ्यौँ। सच्चा रूपमा भन्यो भने त आलस भनेको के हो सुरुमा मलाई पनि थाहा थिएन। यो अनुसन्धान गर्ने क्रममा भने समूह भन्यौँ, धेरैबाट आएको कुराहरू, ग्राहकहरूको उपभोक्ताको फिडब्याकहरू, यी सबै कुराबाट तपाईँहरू स्वास्थ्यमा नै जानुहोस् न, स्वास्थ्यमा नै जानुहोस् न भन्ने कुरामा आउँदाखेरि आलसको बारेमा थाहा भयो। आलस नेपालमै पनि पाउन अलिक कठिन छ, यसको सप्लाई कम छ, डिमान्ड राम्रो छ,
आलस उत्पादन कहाँ हुँदो रहेछ नेपालमा, तराईमा कि पहाडमा?
विशेष गरी तराईमा नै।
तराईमै हो।
हजुर,
पर्याप्त मात्रामा उत्पादन हुन्छ, शरीरलाई चाहिने मात्रामा छ आलस?
हामीलाई अहिलेसम्म जति हाम्रो डिमान्ड छ ग्राहकहरूको, हामीले त्यो मजाले मिट गर्न सकेका छौँ। मैले भने नि मलाई थाहा थिएन भनेको जस्तै आलस के हो त भनेर नेपाली जनताहरू स्वयंलाई थाहा छैन, धेरैलाई थाहा छैन। र यसको बुझ्दै जाँदा के पनि भेटियो भने पहिला अब केही धर्म परम्पराहरूमा आलसलाई जुठो पनि मानिएको रहेछ। धेरै कारणले गर्दा मानिसहरूले आलसमा त्यति फोकस गरेनन्, तर अहिले विज्ञानले पनि प्रमाणित गरिसकेको छ। हेल्थ क्यानाडा, तपाईँको food and drug administration of US, United स्टेट्सको food and drug एडमिनिस्ट्रेसनले धरी आलसले वैज्ञानिक रूपमा आलसमा पाइने ओमेगा 3 ओमेगा 6 भन्ने तत्त्व हुन्छ, त्यो पनि प्रचुर मात्रामा 53% जति आलसको तेलमा ओमेगा 3 ओमेगा 6 तत्त्व हुन्छ र त्यो तत्त्वभित्र पनि हुने ALA alpha linolenic acid र लिग्नान भन्ने तत्त्वहरू हुन्छन्, जसले गर्दाखेरि हाम्रो सुगरको मात्रा जुन धेरै मानिसहरूलाई यो डायबिटिजको समस्या छ नि, त्यसलाई पनि एउटा ब्यालेन्समा ल्याउने काम गर्छ।
फ्याटी एसिड 6।
र सँगसँगै उच्च रक्तचाप प्रेसर पनि जसको अलिकति हाई छ, हाई भएकोहरूलाई पनि आलसको नियमित दैनिक प्रयोगले ब्लड प्रेसरलाई पनि अलिकति लो गरेर ब्यालेन्समा, धेरै लो होइन, एउटा सन्तुलनमा ल्याउने काम गर्छ। र अर्को विशेष गरी HDL cholesterol भनिन्छ, जुन हाम्रो स्वास्थ्यको लागि चाहिन्छ।
एचडिएलको लेभल बढाउँछ,
कोलेस्ट्रोल भन्ने बित्तिकै नचाहिने हुँदै होइन, HDLलाई बढाउने, LDLलाई घटाएर फेरि कोलेस्ट्रोललाई पनि एउटा सन्तुलनमा ल्याउने र साथसाथमा पेट सम्बन्धी समस्या, कब्जियतहरू र पाइल्सको बिरामीलाई र धेरै युनिभर्सिटीहरूको रिसर्चबाट पनि प्रमाणित भइसकेका छन् अरू पनि धेरै समस्याहरूको समाधान।
होइन, बढाउनु, एलडिएललाई घटाउनु, एलडिएललाई घटाउनु।
म त भन्छु यो त प्रकृतिको अनुपम वरदान हो हामी मानिसहरूलाई।
अनुपम वरदान।
अब हामीले त्यो फेरि हामी आफूले बुझ्यौँ, अब बुझेर त्यसलाई बजारमा ल्याएर मानिसहरूमा जनचेतना फैलाउनु हाम्रो कर्तव्य पनि हो।
अब सर एउटा कुरामा सोधौँ, तोरीको तेल, आलसको तेल यति धेरै स्वास्थ्यको लागि लाभदायक छ, यति महत्त्वपूर्ण छ, तर पनि आम रूपमा बजारमा चाहिँ तोरीको तेल, आलसको तेलको त्यति खोजी भइराखेको पाइँदैन। आम रूपमा चाहिँ त्यही जो उसको सनफ्लावरका तेलहरू, पाउचमा पाउने तेलहरू, भटमासका तेलहरू, यस्तो यस्तो सस्तो तेलहरू बजारभरि छ।
हजुर हजुर हजुर, एकदम एकदम
तर यो आलसको तेल पाउन गाह्रो, तोरीको तेल पनि कहीँ कहीँ पाइने, यस्तो किन हुन्छ?
एकदम। यति गहिरो प्रश्न गर्नुभयो नि हजुरले कि यो प्रश्नको जुन जवाब छ यो सबै आम मानिस हामीहरूले थाहा पाउनु एकदमै अनिवार्य छ। हजुरको प्रश्नको लागि चाहिँ म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक त तोरीको तेल खोज्दै नखोज्ने होइन, अझै पनि तोरीको तेल मानिसहरूले खोजिरहेका छन् र ऐतिहासिक रूपमा पनि हाम्रो यो ललितपुरमा एउटा ठाउँ खोकना भन्ने ठाउँ छ, हो त्यो भुटेको तोरीको तेल र कच्चा तेल पनि पाइन्छ।
खोकना, खोकना भुटेको तोरीको तेल, कच्चा तेल
त्यो खोकना एकदम प्रसिद्ध छ।
छ।
खोकनाको तोरीको तेल भनेपछि मानिसहरूलाई एउटा भित्रबाट एउटा विश्वास जागिसकेको छ। अब रमाइलो प्रसङ्ग के छ भने नि, यहाँ आज फरक प्रसङ्ग भन्नुभयो हजुरले, यसमै यो एउटा फरक प्रसङ्ग नै हुन्छ।
हो।
अब खोकनामै पनि गयो, कुनै मिलमा 260 रुपियाँ पर्छ त्यही तोरीको तेल, कहीँ 230मा पाइन्छ, कहीँ मैले त्यो उहाँहरूको बोतलले भेटेको पनि छु, प्रति लिटर रु 180 भनेर पनि बिक्री भइरहेको छ।
ए 180मा पनि
180, कहीँ 210, 250, 280। र रमाइलो मैले भन्दैछु, खोज्दै गयो भने कति अर्ग्यानिक हाउसहरूमा भने फेरि तोरीकै तेल, शुद्ध तोरीको तेल भनेर 350, कहीँ 400 रुपियाँसम्म पनि ग्राहकहरूले खुसीका साथ लिइराख्नु भएको छ, बिक्री भइरहेको छ।
मा पनि बिक्री भइरहेछ खोकनामै।
खोकनामा सुन्दा मैले भने जुन 250, 280सम्म सामान्यतया बढीमा मैले 300सम्म भेटेको छु। अर्ग्यानिक हाउसहरू, अर्ग्यानिक हाउस भनेको चाहिँ अब भ्याली अधिराज्यभरि जहाँ जहाँ ठाउँ ठाउँमा छन्।
अर्ग्यानिक हो।
अब यहाँ सबैभन्दा हामीले एकदमै गहिरोसँग हाम्रो मस्तिष्कलाई प्रयोग गरेर हामी भनेको हामी सबै उपभोक्ताहरूले बुझ्नुपर्ने कुरा के छ भने किन त्यस्तो भइरहेको छ? कि त 400मा बेच्नेहरू, 350मा बेच्नेहरूले चाहिने भन्दा बढी मुनाफा राखेर ठगी गरेका हुन् कि, या त 180मा 210मा जसले ग्राहकलाई दिइरहेका छन् उनीहरूले भने केही
सही व्यापार गरेका हुन्
सही त गरेका हुन् भने 400, 300, 350मा दिनेले ठगी गरिरहेका छन्, या त 180, 210, 250मा उपलब्ध गराउनेहरूले केही मिसावट गरेर आफूले सस्तोमा दिएर एउटा गलत ढङ्गको व्यापार गरेर उपभोक्ताहरूलाई अब शब्द प्रयोग गर्दा नराम्रो लागे पनि एउटा ठगीकै व्यापार गरिरहेका छन्।
किनेर ठग्यो हो। एडल्टरेसनको कुरा
त के चाहिँ हो त रियालिटी? मैले को सत्य को गलत भन्न खोजेको होइन कि रियालिटी के हो त, यतिको डिफ्रेन्स त हुनु नपर्ने भनेर चिन्नु पर्यो, तथ्यमा बुझ्न जानु पर्यो।
हो। रियालिटीको सरले कुरा गर्नुभयो भने बडा राम्रो प्रसङ्ग लिएर आउनुभयो। कसैले 180मा बेच्छ, कसैले 300-400मा बेच्छ। कि 300-400मा बेच्ने मान्छेहरू गलत हुनु पर्यो, कि 180मा बेच्नेहरूले एडल्टरेसन गरेको हुनु पर्यो, मिसावट मिलावट गरेर गरेको हुनु पर्यो, होइन?
हजुर हजुर हजुर, एकदमै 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 एकदमै,
अब यसमै चाहिँ के लाग्छ मलाई भनेदेखि बजारमा पाइन्छ 130-40 रुपियाँमा सनफ्लावरको तेल पाइन्छ।
हजुर हजुर,
सनफ्लावरको सिड पर्छ 400 रुपियाँ किलो। 400 रुपियाँ किलो सनफ्लावरको सिडलाई पेलेर 180 रुपियाँमा त कसरी बेच्न सकिन्छ भन्ने पनि मलाई लाग्छ, होइन?
कति मिठो, हजुर,
त्यसैमा फेरि एडल्टरेसनको गन्ध आयो नि त, मिसावटको गन्ध त्यहीँ पनि आइहाल्यो।
एकदमै प्रष्ट रूपमा देखियो।
त्यसकारण प्राइसिङको कुरा जुन छ नि, सरहरूले अब आलसको तेललाई कतिमा बेच्नुहुन्छ?
अहिले हामीले आलसको तेललाई प्रति लिटर 640 रुपियाँमा बिक्री गरिरहेका छौँ।
640।
हजुर,
तोरीको तेल
तोरीको तेल हामीले ठिक एक महिना जति भयो कि हामीले अहिले 310 रुपियाँ प्रति लिटर मूल्य निर्धारण गरेका छौँ। पहिला 260मा सुरुवातको क्रममा चाहिँ हामीले एउटा भनौँ न थोरै घाटा पनि भनौँ एक किसिमको गरेर सुरुवातको पिरियडमा एउटा अलिकति ग्राहकहरूलाई शुद्ध दिउँ र उहाँलाई पनि एकचोटि बानी पर्दै गएपछि उहाँले पनि नियमित रूपमा प्रयोग गर्नुहुन्छ।
पहिला 260मा बेच्नुहुन्थ्यो नि। घाटै सहेर बेच्नु।
एउटा कम्पनीको ब्रान्ड नेम कमाउँदा पनि सुरुको फेजमा मात्र केही समयको लागि पनि त्यो पनि एकदमै थोरै प्रतिशत हामीले घाटामा गरेर पनि बेचेका थियौँ। अहिले पनि त्यो एकदमै मूल्यमा धेरै मार्जिन राखेर एकदमै माथि गएर होइन, मूल्यमा हाम्रो मेहनत एउटा कम्पनी चल्नको लागि चाहिने सबै कुरालाई मध्यनजरमा राखेर थोरै मार्जिन राखेर अहिले 310 निर्धारण गरेको।
प्राइसको हिसाबमा चाहिँ 310हरूले राख्नुभयो, त्यो चाहिँ बजारको मूल्य, तोरीको मूल्य त्यसमा बढ्दै गरेको चाहिँ मूल्य पनि भनौँ होइन, त्यसलाई समायोजन गरेर 310 ठिकै गर्नुभयो।
हजुर हजुर हजुर
सरहरूले पहिला 260मा बेच्दाखेरि यो त तपाईँहरूको आफ्नो कस्टलाई चाहिँ नि कभरै गर्न नसक्ने जस्तो हो कि भन्ने पनि मलाई चाहिँ लागिरहेको थियो, होइन?
हजुर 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 एकदम
त्यस्तो पनि, किनकि बाहिर अरू बजारमा 280मा पाइन्छ यो छ, तर तपाईँहरूले 260मा दिइराख्नु भएको छ भन्ने पनि भइरहेको थियो। अहिले 310 गर्दाखेरि ठिकै ठिकै भयो, तर पनि एफोर्डेबिलिटीको कुरा गर्दाखेरि आम उपभोक्ताले 310कै तोरीको तेल खरिद गर्न पनि कतिको सक्छन् सक्दैनन्, फेरि उनीहरू भटमासकै तेलतिर जाने हुन् कि फेरि यही सनफ्लावरतिरै जाने हुन् कि भन्ने चाहिँ मलाई अलिकति कता कता शङ्का लाग्छ कि कस्तो अनुभव छ सरको?
हजुर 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 एकदमै। यसमा अब ग्राहकहरू त धेरै प्रकारका छन् होइन। अब एक त मैले भने यस्तो खालको ग्राहकहरू उपभोक्ताहरू हुनुहुन्छ कि उहाँहरूसँग हामीले जुन एउटा डिलिङ गर्दा व्यापार गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो यो लोकल तोरीको तेल हो, आलसको तेल हो, हाम्रा अन्य प्रडक्टहरू हो भन्दाखेरि उहाँले खालि के भन्नुहुन्छ भने तपाईँहरू पनि एउटा ठुलो पर्खालमा एउटा नयाँ इट्टा मात्रै हो, तपाईँहरू जस्ता धेरै आए, धेरै संस्थाहरू आए, धेरै ब्रान्डहरू आए, शुद्ध हौँ हामी, गुणस्तरीय छौँ भनेर धेरै आए, हामीलाई ग्यारेन्टी दिए, तर शुद्ध कसैले पनि दिएनन् भनेर उहाँहरूको अभिव्यक्तबाट नै थाहा हुन्छ कि उहाँहरू हैरान परिसक्नु भएको छ, तर उहाँहरू एकदमै हेल्थ कन्सियस ग्राहकहरू हो भन्ने प्रमाणित भयो। तर उहाँहरूको जुन त्यो हेल्थ कन्सियस भएको उहाँले जुन शुद्धता खोजिराख्नु भएको छ त्यो पूर्ण गराइदिने संस्थाहरूको अभाव छ।
ए
त्यही भएर राम्रा ग्राहकहरू पनि हुनुहुन्छ र त्यही माथि अरूलाई नराम्रो भन्नेतिर म लागेको होइन कि एउटा व्यक्तिहरूले आफ्नो दिमागलाई सदुपयोग गर्नुभएको छैन अलिकति।
हुनुहुन्छ।
अब हाम्रो कर्तव्य हामी सबै मिलेर त्यो जनचेतना फैलाउनु पर्ने जिम्मेवारी लाग्छ।
अब गरौँ सर, एउटा समस्या मैले देख्छु कि नेपालीहरूको भान्सामा, हरेक नेपालीको भान्सामा चाहिने तेलमा चाहिँ नि तोरी आलसका तेलहरू पुर्याउने कसरी होइन, त्यो एउटा समस्या छ।
हजुर हजुर, एकदमै एकदमै
सचेतनाको कुरा पनि छ, कसरी यो अभियान सञ्चालन गर्ने, कसरी बरु थोरै खाए पनि तोरीकै तेल खाउँ भने।
एकदम,
तोरीको तेल जतिको सर्वोच्च तेल चाहिँ नि संसारमै यतिको राम्रो तेल अन्त पाए अरू तेल छैन, अलिभ पनि यतिको राम्रो छैन।
हजुर हजुर हजुर
किनभने अमेरिकनहरूले त तोरी नै पाउँदैनन्, तिनले त्यहाँ तोरी नै हुँदैन, अनि त्यहाँ तोरीको तेल यस्तो छ भन्ने थाहै छैन।
हजुर।
उनले जान्ने अलिभ हो, अलिभ भन्दा पनि राम्रो यो, योभन्दा पनि राम्रो आलस भनिन्छ। यसलाई भान्सा भान्सामा हरेककोमा पुर्याउने तरिका के होला सर?
अहिले मैले फेरि अगाडिकै कुरामा गएँ ल। सबैभन्दा पहिला त यति एउटा उदाहरणबाट म व्यक्त गर्न चाहन्छु, यति क्लियर छ कि हामी सबैलाई थाहा छ नि, हामी बजारमा जान्छौँ या कोही बिरामीलाई नै भेट्न गयौँ भने पनि रियल म्याङ्गोको जुस, यो चाहिँ रियल ओरेन्जको जुस हो भनिन्छ।
हो,
प्रति 250 ml, 250 ml को बजारमा नै 25 रुपियाँ या 30 रुपियाँ लिन्छ। अब हामी आफैले बुझ्न सक्छौँ नि, एउटा फ्रेस जुस बनाउने, ताजा जुस बन्ने पसलमा गयो भने आँपको जुस मलाई बनाएर दिनुहोस् त 250 ml भन्यो भने त्यो व्यक्तिले हाम्रै आँखाको अगाडि बजारकै मूल्यमा आँप किनेर केही नमिसाइकन पेल्यो भने पनि 250 ml तपाईँको 70-80 रुपियाँभन्दा कममा त बन्दा पनि बन्दैन के, त्यो त हाम्रो आँखाले प्रष्ट छ नि त।
आउँदैन।
भने पनि हामी त्यो 250 ml को real mango, real apple juice हो भन्ने भ्रममा छौँ।
हो,
देख्दा देख्दै भनेपछि ग्राहक सरी व्यापारीहरूले के गर्नुभयो भने नि, अहिले नेपालकै प्रसङ्गमा जाउँ, यो विदेशमा पनि नचलेको होइन। के भयो भने नेपालमा धेरै लामो समयदेखि व्यापारीहरूले ग्राहकको मनोविज्ञान बुझ्नुभयो, ग्राहकहरूको मनको कमजोरी, के को भ्रम, के को कुराको भ्रममा उहाँहरू हुनुहुन्छ त्यो बुझ्नुभयो। अनि के गरिदिनु भयो भने त्यो साइकोलोजी थियो, भ्रमको फाइदा उठाएर ग्राहकहरूलाई सस्तो चाहिन्छ, बाहिरबाट हेर्दा आकर्षक चाहिन्छ र त्यो अनुसारको फ्लेभर जे हामीले हो भनेका छौँ त्यही गन्ध आउने, सुगन्ध आउने एउटा फ्लेभर चाहिन्छ, रङ त्यही अनुसारको चाहिन्छ, त्यो केमिकल हालेर सस्तोमा उत्पादन गर्न सकिन्छ। सस्तोमा उत्पादन गरेपछि बिचका मध्यस्थकर्ताहरू, मिडिएटरहरू सबैलाई एउटा मार्जिन मुनाफा पनि दिन पाइयो, अनि ग्राहकहरूलाई पनि सस्तो पर्यो, सस्तो पनि पाएँ र एकदम गुणस्तरको पनि पाएँ भन्ने भ्रममा हुन्छन् भन्ने व्यापारीहरूले बुझे।
साइकोलोजिकल ब्ल्याकमेलिङ एकदमै त्यो नै गर्नुभयो होइन।
एकदमै एकदमै त्यो भयो नै।
तोरीको तेल, तोरीको उत्पादन नेपालमा कस्तो पाउनुहुन्छ त सरहरूलाई? आवश्यक मात्रामा तोरी उपलब्ध छ?
भन्ने हो भने नेपालको लोकल तोरी पाउन कठिन छ, कठिन छ।
लोकल तोरी कठिन छ।
अहिले यतिखेर पनि हामीले यो दसैँकै सिजनमा पनि हामीलाई जसले नियमित हाम्रो जो सप्लायर हुनुहुन्थ्यो उहाँहरूबाट पनि हामीलाई पाउन जस कठिन भयो। यसको हामीले कहिले फेरि एकैचोटि आउनु, हामीले पाउनुपर्ने सप्लाई पुरै डाउन भएर हामी रोकिन्छौँ कि भनेर हामी सजग हुनुपर्ने अवस्था छ। तर बाहिरबाट आउने तोरी अब यही कन्ट्रीको भनेर त अब म पनि 100% एउटा अस्ट्रेलियाबाट पनि आउँछ, धेरै धेरै कन्ट्रीहरूबाट आउँछ।
बाहिरबाट आउने तोरी चाहिँ कहाँको आउँछ? अस्ट्रेलिया कहाँ कहाँ?
र हाम्रो सप्लायरहरूले सबैसँग हाम्रो कनेक्सन हुँदाखेरि, संवाद हुँदाखेरि उहाँले त्यही नै भन्नुहुन्छ, बाहिरको तोरी जति पनि दिन सक्छौँ अनि नेपालको लोकल तोरी भने पाउन हामी दिन हामीलाई गाह्रो छ, महँगो पनि पर्छ भन्नुहुन्छ। अनि मलाई नै त्यही प्रश्न आयो कि के हो त बाहिरको तोरी र नेपाल तोरी, तोरी त तोरी नै हुनुपर्ने।
दुवै तोरी सरले त पेल्नुभयो, म्यानुफ्याक्चरर हुनुहुन्छ तोरीको तेलको होइन।
हजुर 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 हजुर
म पनि धेरै तेल मिलका साथीहरूसँग जान्छु, बुझ्छु। उहाँहरूले पनि के भन्नुहुन्छ भने नेपालमा अब तोरीको अभाव, नेपालको उत्पादित अर्ग्यानिक तोरी ल्यायो भनेदेखि निकै फोहोर हुन्छ, त्यसलाई प्रोसेस गरेर फाइनल तोरी बनाएर चाहिँ मिलमा लगेर राख्न, पेल्ने अवस्थामा ल्याउनलाई धेरै मेहनत गर्नुपर्छ।
हजुर
बाहिरको तोरी चाहिँ डाइरेक्ट चाहिँ मिलमा हाल्दा हुन्छ, सजिलो हुन्छ, बढी त्यसबाट प्रडक्ट्स पनि आउँछ, तेल पनि बढी आउँछ भन्नुहुन्छ।
डाइरेक्ट तेल पनि आउँछ।
नेपाली उत्पादनभन्दा विदेशी उत्पादित तोरीतर्फ बढी आकर्षित भएको जस्तो देखिन्छ नि।
एकदमै 100% हजुरको कुरामा म पूर्ण रूपमा समर्थन छु। एक त अब विदेशीले एउटा कब्जा पनि जमाएको छ होइन, र अर्को त्यसमा के छ भने फेरि अब यो लोकल र हाइब्रिडको पहिला कुरामा जाउँ है।
हो
कस्तो भने म आफैले पनि आजकल अनुभव गरेको हो, यति अचम्म लाग्छ कि पहिला पहिला अलिकति सानोमा हुँदाखेरि आँपको सिजन आयो, यहाँ लिच्चीको सिजन आउँछ नि, त्यो लिच्ची खाँदाखेरि, आँप खाँदाखेरि यति एउटा मिठास, एउटा रस हुन्थ्यो कि स्वादिलो हुन्थ्यो, मिठो हुन्थ्यो।
हो
अहिले यतिखेर लिच्चीको सिजन कहिले आउला भन्यो, अस्ति आएर गयो, आँपको सिजन आएर गयो, अनि आँप किनेर खायो, त्यही बजारबाट किनेर खायो, लिच्ची खायो, कुनै स्वाद रसै छैन। दुई चारवटा खाएर चाहिँ खान पनि मन लागेन, मैले किन्दा पनि किनेन। आँप खायो, कुनै एउटा रस भर्खरै त्यो रुखबाट टिपेर ल्याएर खाएको जस्तो कुनै अनुभव नै छैन भनेपछि त्यहाँबाट के बुझियो त भने यो हाइब्रिडको एउटा जमाना आएछ। त्यो भनेको कस्तो भने छोटो समयमा धेरै उत्पादन गराउने, एउटै रुखबाट कति फलाउन सकिन्छ, या तोरी एउटै खेतबाट हामीले एउटै बोटबाट कति तोरीको दानाहरू उत्पादन गर्न सक्छौँ, त्यो एउटा हाइब्रिड एउटा केमिकल हालेर, फर्टिलाइजर हालेर धेरै निकाल्ने। तर धेरै निकाल्दा के हुन्छ, एक त प्रकृतिले आफ्नो एउटा चाहिने समयभन्दा अलिक छिटो पनि दिन्छ र प्रकृतिले पूर्ण रूपमा दिने जुन प्राकृतिक तत्त्वहरू हुन्छन् त्यो तत्त्वहरू सबै पर्दैन। त्यो तत्त्व सबै नपरेपछि स्वाद मात्र होइन, गन्ध मात्र होइन, स्वास्थ्यलाई जे फाइदा गर्थ्यो त्यो पनि फाइदा गर्दैन। र विदेशबाट किन एकदमै प्रचुर मात्रामा, नेपालमा मात्र होइन विदेशबाट विदेशभरि नै मात्रामा किन कसरी सप्लाई हुन्छ भने उहाँले त्यसरी नै धेरै फलाउनुहुन्छ, धेरै तोरी फलाउनुहुन्छ। तर त्यसलाई भन्न चाहिँ रेपसिड भनिन्छ, रेपसिड भन्ने शब्द प्रयोग गरिन्छ होइन, तर त्यो तोरी नै हो हुन चाहिँ, त्यही हाइब्रिड भएको भएर त्यसलाई रेपसिड भनिन्छ।
हो
त्यो उहाँले छोटो समयमा धेरै उत्पादन गर्नुहुन्छ र धेरै उत्पादन गरेपछि विश्वभरि फैलिन्छ पनि, निर्यात गर्न सकियो पनि, सस्तो पनि पर्ने भयो धेरै, अनि तेल पनि बढी आउँछ क्या त्योबाट, तेल पनि बढी आउँछ, व्यापारीलाई त फाइदा भयो।
हो। रेपसिडको तेल पनि बढी आउँछ। ए, बाहिरबाट आउने त रेपसिडै हो त्यसो भए।
रेपसिड नै हो, हुन त तोरी नै हो, तोरी नै मैले भन्न खोजेको लोकल र हाइब्रिड भनेको जस्तो
ए, त्यसको चाहिँ नि प्रडक्सन पनि धेरै हुन्छ, तेल पनि धेरै निस्कन्छ।
एकदम तेल पनि धेरै आउँछ, केही सस्तोमा पनि पाउँछन् ग्राहक भनौँ न, व्यापारीहरू, नेपालका व्यापारीहरू, उहाँहरूले किन्दाखेरि बाहिरबाट सस्तो पनि हुने भयो, त्योबाट तेल पनि बढी निस्किने भयो। हजुरले भनेको जस्तो हो, अब विदेशीहरूले अब विश्वभरि व्यापार गर्दा उहाँहरूसँग क्लिनिङ एउटा सफा गर्ने टेक्नोलोजी सबैको कुराले गर्दाखेरि यहाँका व्यापारीहरूलाई धेरै मेहनत गर्नु पर्दैन, ल्यायो पेलिदियो।
अनि सरहरूले त्यो तोरीको तेल अनि आलसको तेलहरू आफ्नो फ्याक्ट्रीबाट दिँदा कस्टमरहरूलाई बोनसमा पिना लैजानुहोस् भनेर पनि दिने गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले हामी त्यो अवस्थामा पुगेका छैनौँ, छैन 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 छैन।
ए, त्यसमा पुग्नु भएको छैन, त्यसमा पुग्नु भएको छैन। ए, किनकि पिना पनि स्वास्थ्यको लागि, पिनाको नुहाउनको लागि पनि निकै राम्रो हुन्छ पिनाले, होइन?
हजुर हजुर एकदम एकदम एकदम
बाथिङको लागि यो शरीरमा चाहिँ त्यसैले पिनाले नुहाइयो भने पनि साह्रै राम्रो हुन्छ, होइन?
एकदम
कहीँ त्यतै माग्छन् कि भन्ने बारेमा म अब यसैसँग जोडिएर अर्को चाहिँ कुरा प्रसङ्ग मैले गर्न खोजेँ।
हजुर हजुर
सरले 2 वर्षदेखि यो कार्यकारी प्रमुखको हैसियतबाट बस्नु भएको छ, काम गर्नुहुन्छ।
हजुर हजुर
नेपालमा कस्तो लाग्छ यो बिजनेस आरम्भ गर्ने, सुरुवात गर्न अनि कम्पिटिसन गर्नको लागि, डुइङ बिजनेस भन्छ नि, बिजनेस गर्नको लागि वातावरण कस्तो छ, कतिको सजिलो छ, कतिको सहज छ, र अरू देशमा भन्दा नेपालमा अझै सजिलो छ है भन्ने पनि सुनिन्छ, होइन?
हजुर डुइङ बिजनेस हजुर हजुर एकदम एकदम।
सरको कस्तो अनुभव छ?
नेपालमा बाहिरभन्दा पनि सजिलो भन्ने सुनिन्छ भन्नुभयो। एक त विदेशमा भने एउटा सिस्टम छ, गभर्मेन्टबाट पूर्ण रूपमा पहिले बसिसकेको सिस्टममा गएर काम गर्नु त्यति कठिन चाहिँ हुँदैन। अब त्यहाँ पनि आफ्नै खालका चुनौतीहरू छन्, त्यो कुनै पनि काममा हुन्छ नि। नेपालमा एउटा राम्रो बलियो सिस्टम नभएकोले, अब सिस्टम एउटा कानुनी रूपमा सिस्टमै छैन पनि नभनौँ, छ, तर त्यो प्र्याक्टिकल्ली व्यवहारिक रूपमा कति उत्रेको छ र व्यवहारिक रूपमा त्यसलाई उतारेर काम गर्न कति सहज वातावरण छ छैन भन्ने कुरा हो। त्यो त कठिन छ नै, एकदमै कठिन छ।
कठिन छ।
हामीले नै सुरु गरेर यो जुन रजिस्ट्रेसनका कुराहरू, प्रोसेसहरू, ट्याक्सेसनहरू जाँदा एकदम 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 एकदमै एकदमै
रजिस्ट्रेसन गर्नु पर्यो, ट्याक्सेसनमा जानु पर्यो, लेबरको कुरा आयो, कहिले मान्छेले छोड्छ, कहिले के गर्छ, अब प्राइसिङको कुरा पनि आयो, मार्केटिङको कुरा पनि आयो, होइन? त्यो सबैलाई लिएर साथसाथै दिनदिनै हिँड्नको लागि चाहिँ अलिकति मुस्किलै अनुभव हुन्छ।
एकदम एकदमै मुस्किल छ नै होइन।
हो हो
तर सुरुवात जुन डुइङ बिजनेस भन्नुभयो नि, आफूले सबभन्दा पहिला नै अब मैले जेमा अगाडि बढ्दैछु, जेमा हात हाल्दैछु र आफ्नो उद्देश्य कहाँ छ, उद्देश्यलाई त आफूले हेरिराख्नु पऱ्यो नि।
हो हो
त्यही भएर मलाई एकदम मनपर्छ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। उद्देश्य नै एउटा विराट बनाएर हिँडिरहेको छौ भने त, र हिँडिरहेको छौ भन्दा पनि पहिला एउटा विराट उद्देश्य बनाइसकेको छौ भने बिहान उठेदेखि त्यो विराट उद्देश्यले त झकझक्याएको झकझक्याइ हुन्छ नि त, बाबु तिमीलाई यहाँ जानु छ, मनले नै भनेको सम्झाएको सम्झायो भए चाहिँ त्यो व्यक्तिले त्यही खालको कर्म गर्छ नै, स्वाभाविक रूपमा त्यो बाटोमा हिँड्छ। अनि त्यो उद्देश्य बनाएर हिँडेपछि त्यो उद्देश्यमै पनि नपुगे पनि त्यो उद्देश्यको नजिक नजिक त पुग्छ व्यक्ति। त्यसरी नै अब मैले गाह्रो कठिन बाटो हिँड्दैछु भन्ने कुरा पहिले नै बोध आफूलाई रियलाइजेसन भयो भने गर्न सजिलो हुन्छ।
अब यसैसँग जोडिएर एउटा छोटो कुरा मैले सरलाई गर्न खोजेँ, किनकि अब हामी समयको अन्ततिर पनि आइसकेका छौँ, चाप पनि छ होइन।
हजुर हजुर हजुर
अब कस्तो छ भने उद्यम सञ्चालन गर्ने, उद्योगी बन्ने र उद्यमशीलताबारे जानकारी पाउने कुरा ज्यादै महत्त्वपूर्ण कुरा छ।
हजुर एकदम
उद्यमशीलता भन्नाले चाहिँ उद्यम गर्नको लागि चाहिने आवश्यक कम्पोनेन्टहरू के के हो, त्यो बारेमा पुरै जानकारी पाउनुपर्छ। कस्तो उद्योग गर्न चाहन्छु, त्यसको लागि कच्चा पदार्थ कहाँ हो, त्यो मैले कहाँबाट प्रडक्सन गर्छु, प्रोसेस कहाँ गर्छु, मार्केटिङ मेरो को छ, कम्पिटिटर्स को हुन्, अनि त्यसपछि इन्टरनल म्यानेजमेन्ट मैले के गर्छु होइन, अनि यो भ्यालु चेन के, यी जम्मै कुरा चाहिँ नि सबै बुझेर उद्योग सञ्चालन गर्नु एकदम महत्त्वपूर्ण कुरा छ भन्ने एउटा कुरा छ।
हजुर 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 100% 100%।
अर्को कुरा के छ भने भइहाल्यो नि, त्यो पैसा भएपछि अलिकति लगानी गर्ने, लेबरहरू खोज्ने, सुरु गरिहाल्ने भन्ने पनि अर्को कुरा छ।
हजुर एकदम एकदम
अब सरले यसतर्फ चाहिँ अलिकति आफ्नो उद्योगलाई पनि पुरा प्लान गरेर जानेतर्फ सोच्नु भएको छ कि कस्तो हुन्छ, इयरली प्लान हुन्छ कि कस्तो हुन्छ, सरले कस्तो गर्नुहुन्छ,
हजुर हजुर एकदमै। अहिले मैले भनेको जस्तै सबभन्दा पहिला प्रमुख उद्देश्य, अन्तिम गन्तव्य भनिन्छ नि, त्यो पहिला बन्नु पर्यो, त्यो थाहा हुनु पर्यो नि त होइन।
के हो?
त्यो थाहा भएपछि त्यसपछि त्यो मिट गर्नको लागि, त्यो उद्देश्यमा पुग्नको लागि सर्ट टर्म गोल्सहरू या 5 वर्षीय योजना, 10 वर्षीय योजना बनाउनु पर्यो। अनि ल मानौ 5 वर्षको योजना बनायो, अब त्यो 5 वर्षको योजनामा म पुग्नु छ भनेपछि त्यहाँ पुग्नको लागि मलाई के के चाहिन्छ, कति पुँजी चाहिन्छ होइन, अब म कहाँ कहाँसम्म फैलिनुपर्छ, कति लेबर चाहिन्छ, अनि कस्तो कस्तो मार्केटिङ स्ट्राटेजीहरू चाहिन्छ, यी सबै कुराहरू त्यहाँबाट आफूले खोज्नुपर्छ र अनुसन्धान पनि गर्नुपर्छ।
हो हो
कसरी अगाडि बढ्दैछु म, कसरी अगाडि बढ्ने हो। 5 वर्षको बनाएपछि त्यसपछि फेरि छोटोमा जान्छ 1 वर्षको, र अर्को 1 वर्षमा म यहाँसम्म पुग्नु छ, म भनेको यो संस्था यहाँसम्म पुग्नु छ, त्यसको लागि आवश्यक यो कुराहरू चाहिन्छ, यो कुराहरूलाई मैले यसरी सदुपयोग गरेर यहाँ पुग्छु भनेर आफूलाई थाहा हुनु पर्यो नि त। त्यो अनुसार हामी योजना बनाउँदै जाने हो। मैले तपाईँलाई सुरुमै पनि हाम्रो प्रमुख उद्देश्य त मैले बताएँ नै होइन। र म अब भावी जो पनि व्यापार गर्न चाहनुहुन्छ अब अगाडि, उहाँहरू सबैलाई के सुझाव दिन चाहन्छु भने सबैभन्दा पहिला त what you love to do, आफूलाई के गर्दाखेरि खुसी हुन्छ क्या, मलाई कुन कुन कामसित प्रेम छ त्यो आफूले पहिला पत्ता लगाउनु पर्यो, महसुस गर्न सक्नु पर्यो, त्यसपछि छान्ने हो
त्यो काम गर्नु, आफ्नो काममा रमाउनुहोस्, रमाएर काम गर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा होइन।
सबभन्दा। त्यो भएपछि अनि त्यो छानेपछि अनि त्यो व्यवसाय म यो गर्दैछु भनेपछि अब सरले भने जस्तो हतार गरेर हात हाल्ने होइन, त्यो व्यवसायको इतिहास खोज्ने आफूले, नेपालमा कस्तो छ, विश्वभरि कस्तो छ अनुसन्धान गर्ने, अनि त्यो व्यवसाय सुरु गर्नको लागि मलाई के के चाहिन्छ, मैले कहाँ कहाँबाट सहयोग जुटाउन सक्छु, नेपालको मार्केट कस्तो छ, कस्ता कस्ता कम्पिटेटिभ सबै कुरा बुझेर आफ्नो टार्गेट ग्रुपहरू सबै गरेर एउटा समय लिएर धैर्य भएर एउटा योजना बनाएर एउटा लयबद्ध रूपमा प्लानिङका साथ चाहिँ अगाडि बढ्नुपर्छ।
होइन, हो, सबै कुरालाई बुझेर अनि प्लानिङका साथ, पुरै प्लानिङका साथ।
हामी धेरै जसो फेलर हुने कारण।
ठिक छ सर, ठिक छ सर। अब सरको कलकल ग्रुप चाहिँ को यो अपार सफलताको म कामना गर्दछु, किनकि यहाँको ले उत्पादित सामानहरू चाहिँ कसले व्यापकता पाओस्, घर घरमा तोरी र आलसका तेलहरू कलकलले उत्पादन गरेका पुगुन्, म चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर,
व्यस्त हुनुहुन्थ्यो, हुँदाहुँदै पनि मैले यहाँसम्म बोलाएँ, आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र अन्यको टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछु।
धेरै धेरै धन्यवाद सरलाई। र सरले मलाई धन्यवाद दिनुभन्दा पनि म त भन्छु मैले आफ्नो कुरा र विशेष गरेर संस्थाको कुराहरू यो पनि समग्र मानिसहरू जसले बुझ्नुपर्ने थियो ग्राहकहरूले, र मलाई लाग्छ कि सबैको हितमा छ। त्यही भएर विशेष गरेर एलपी शर्माज्यूलाई, हजुरलाई र समग्र अर्निको टेलिभिजन समूहलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा म एउटा छोटो कुरा राख्न चाहन्छु, जुन आज हामी जे प्रसङ्गमा थियौँ, ग्राहकहरू सबैलाई यही नै भन्न चाहन्छु कि अहिलेको क्षणिक एक महिनाको दुई महिनाको मेरो खर्च अलिकति कम हुन्छ कि 2000, 5000, 10,000 भनेर आँखा चिम्लिएर मिसावट गरिएका विषजन्य खाद्य सामग्रीहरू प्रयोग गरेर पछि भविष्यमा अस्पतालमा गएर एकैचोटि लाखौँ रुपियाँ, त्यो पनि पीडा र सधैँभरि औषधि खाँदै बस्नुभन्दा बरु अहिले 1-2 महिना, 2-4 महिना सधैँभरि आफ्नो दैनिक 5000, 10,000 बढी खर्च होला, तर सधैँभरि स्वस्थ जीवन बाँच्न सक्यौँ भने, स्वास्थ्य भयो भने त सबै कुरा आर्जन गर्न सकिन्छ नि। त्यही भएर आफैले अनुभव गर्नुहोला, आफैले बुझ्ने प्रयास गर्नुहोला र स्वस्थ जीवन, स्वस्थ खानपिन गरौँ भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु।
हस् हस् त आज हामी कलकल ग्रुपले उत्पादन गरेको तोरीका र आलसका तेलहरू र यसको जीवनमा, मानव जीवनमा यसको महत्त्वको बारेमा कार्यकारी प्रमुखसँग बसेर छलफल गऱ्यौँ। यो उपलब्धिमूलक रह्यो होला। म आशा गर्छु हरेकको घर घरमा भान्सामा तोरी र आलसका तेलहरू पुगुन्। अब फेरि भोलि अर्को व्यक्ति र अर्को व्यक्तिसँग जोडिएको अर्को प्रसङ्गलाई लिएर पुनः आउने बाचा गर्दै आजको समय सकिसकेकोले यस कार्यक्रमबाट बिदा हुन चाहे। हस् त, नमस्कार।